नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा महानगर क्षेत्रभित्र भएका विभिन्न गतिविधि दृश्यमा समेटेका छौँ। लागौँ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिकाले शनिबार एक कार्यक्रम मार्फत महानगर क्षेत्रभित्रका परम्परागत 63वटा टोललाई धिमे बाजा र भुछिया बाजा वितरण गरेको छ। बाजागाजाको संरक्षण गर्दै कला र संस्कृतिको जगेर्ना गर्न महानगरले ती टोलका प्रतिनिधिहरूलाई दुईवटा धिमे बाजा र एउटा भुछिया बाजाका दरले वितरण गरेको हो। महानगरका समाज कल्याण विभागका प्रमुख राज्य प्रकाश प्रधानाङ्गको उपस्थितिमा भएको कार्यक्रममा महानगरले कला संस्कृतिको जगेर्ना गर्ने उद्देश्य अनुरूप थालिएको कामको सबैले प्रशंसा गरेका थिए। आगामी जनवरीमा बंगलादेशको ढाकामा हुने छैटौं दक्षिण एसियाली सरसफाई सम्मेलनमा नेपालका तर्फबाट प्रस्तुत गरिने कार्ययोजना तथा सुझावका विषयमा शनिबार छलफल गरिएको छ। सहरी खानेपानी र सरसफाईका लागि गैसस मञ्चको आयोजनामा भएको कार्यक्रममा सफाईका क्षेत्रमा काम गर्दै आएका महानगर तथा निजी क्षेत्रका कुचिकार र कवाडी सामान संकलनका क्षेत्रमा काम गर्नेहरूले स्थलगत रूपमा भोग्नुपर्ने समस्या, सहजता र सुझावका विषयमा छलफल गरिएको थियो। सोही आधारमा सम्मेलनमा प्रस्तुत गरिने विषयवस्तु तयार समेत गरिएको छ। पाँचौं सम्मेलन सन् 2013मा काठमाडौँ घोषणापत्र जारी गर्दै सम्पन्न भएको थियो। आगामी सम्मेलनमा नेपालले काठमाडौँ घोषणापत्रको सफलता तथा सुझाव पनि प्रस्तुत गर्नेछ।
बागमती सफाई अभियानले यो साता महानगरपालिकाको वडा नम्बर 14 कुमारी क्लब अगाडि नदी किनारामा सम्पन्न गरेको छ। नदीमा स्वच्छ जल प्रवाहका लागि हरेक साता उपत्यकाका नदीहरूको सरसफाई हुँदै आएको छ। यस हप्ताको सरसफाई अभियानमा गैर आवासीय नेपाली संघका नवनियुक्त पदाधिकारीहरूको समेत उपस्थिति रहेको थियो।
धेरै धेरै धन्यवाद जीवा लामिछाने सहित अन्य साथीहरूलाई पनि एनआरएनका।
दर्शकवृन्द, दशैं सबैको घरमा आइसकेको छ। दशैंमा प्रयोग गरिने मासु र मासुका स्रोतहरूका रूपमा प्रयोग गरिने खसी, बोका, भेडा, च्याङ्राको स्वास्थ्यसँग जनस्वास्थ्यको कस्तो सम्बन्ध छ सन्दर्भमा तयार पारिएको सामग्री आजको कार्यक्रममा हामीले समेटेका छौँ। लागौँ सामग्रीतर्फ।
मानव जीवनका लागि शाकाहारी भोजन ठिक कि मांसाहार, तुलना गरेर कुन बढी ठिक जनस्तरसम्म पुग्ने जानकारी प्रवाह हुन सकेको छैन। शाकाहारीले मांसाहार अनुचित ठान्छन् भने मांसाहारीले शाकाहारीलाई शरीरलाई चाहिने तत्त्व पुग्न नसक्ने बताउने गरेका छन् भने केही दुवै ठिक भन्ने पनि छन्।
मासु खाँदाखेरि चाहिँ स्वास्थ्यको दृष्टिकोणले ठिक खालको चाहिँ ल्याएर खाँदाखेरि मांसाहारी पनि ठिक छ, नत्र भने राम्रो चाहिँ शाकाहारी नै हो।
सम्भवतः शाकाहारी नै राम्रो हो, राम्रो चाहिँ।
मलाई त त्यस्तो त केही पनि छैन, मांसाहारी भयो भने ठिक, शाकाहारी भयो भने ठिक हो।
अब त्यो मान्छे अनुसार डिपेन्ड गर्छ। अब मेरो लागि चाहिँ म त मासु खान्छु, त्यही भएर मांसाहारी नै ठिक लाग्छ।
यसको लागि त म त शाकाहारी नै भन्छु।
दशैं पर्वको अवसरमा बलि प्रथाको पक्ष र विपक्षमा तर्क र संस्कारजन्य तर्कहरू चल्ने गरेका छन्। यस तर्कको पछाडि जीव हत्याको प्रसङ्ग जति ओझिलो देखिन्छ त्यत्तिकै ओझिलो सवाल मासु खानु राम्रो कि नराम्रो भन्ने पनि हो। यी तर्क वितर्क छोडेर दशैं पर्वमा खाइने खाद्य वस्तुमध्ये प्रमुख जस्तै मानिने मासुजन्य खाद्य वस्तुको उपयोगितालाई हेर्ने हो भने स्वास्थ्यका कोणबाट स्वच्छ मासु प्रयोग गर्ने जस्ता केही सावधानी र जस्तो भेटायो वा जहाँ भेटायो खाइहाल्ने जस्ता केही आचरणगत सुधारको खाँचो देखिएको छ।
स्वस्थ मानिसले एक दिनमा 150 ग्राम मासु खाए स्वास्थ्यका लागि ठिक्क हुने बताउँदै स्वास्थ्य कर्मीहरूले त्योभन्दा बढी मासु खाने व्यक्तिलाई स्वास्थ्य सम्बन्धी कुनै न कुनै समस्या हुन सक्ने खतरा देखाएका छन्। यसरी खाएको मासु पचाउन कम्तीमा 8 देखि 9 घण्टासम्म लाग्छ। त्यसैले निरन्तर मासु खाइरहनु पनि हुँदैन। खानपिनमा परिवर्तन हुँदै गएको सहरी आचरणलाई देखाउँदै स्वास्थ्य कर्मीहरूले दशैं लगायतका चाडपर्वमा मानिसहरू स्वास्थ्य अवस्था बिर्सिएर खानपानमा लाग्ने अभ्यास बढ्दै गएको बताएका छन्। व्यायाम तथा हिँडडुल नगर्ने, खानामा पौष्टिक तत्त्वको सन्तुलन नहेर्ने, स्वास्थ्यका लागि भन्दा स्वादका लागि खानेकुरा छनौट गर्ने र पर्वपछि उपचार नगरी नहुने बिरामीको संख्या बढ्दै जानु पछिल्लो समयको अभ्यासले देखाएको अवस्था हो।
मासु प्रशस्त बढी खानु चाहिँ हुँदैन, किनभने हामीलाई आवश्यकभन्दा बढी भएमा त्यो के हुन्छ भने हाम्रो त्यसले नाइट्रोजनयुक्त पदार्थ शरीरमा उत्पन्न हुन्छ, जसले त्यसको उत्सर्जन गर्नलाई हामीलाई मृगौलालाई अप्ठ्यारो पर्छ र अनि के हुन्छ फलस्वरूप रोगहरू उत्पन्न हुन्छन्। र जब यस्ता चिजहरू प्रोटिन फ्याट जस्ता चिजहरू बढी भयो भने के हुन्छ भने फ्री रेडिकल्स भन्छ, यो पनि हाम्रो शरीरमा बढी हुँदाखेरि त्यसले चाहिँ त्यो विषाक्त चिजले शरीरभित्रभित्र गएर शरीरको अङ्गहरूलाई चाहिँ रोगी बनाउँछ। त्यसकारण मासु खानुपर्छ, पौष्टिक दृष्टिकोणबाट आवश्यक पनि छ, तर कम खानुपर्छ।
सबै प्रकारका मासुहरू पचाउन उत्तिकै समय लाग्ने भने होइन। सामान्यतया अन्य मासुको तुलनामा रातो मासु अर्थात् खसी, राँगा, बँदेलको मासु पचाउन समय लाग्ने खालका हुन्छन्। मासुमा भएका पौष्टिक तत्त्वको अवस्था हेर्ने हो भने खसीको मासुमा 18.5% प्रोटिन, 71.5 पानीको मात्रा, 13.3% चिल्लोपन पाइन्छ भने बोकाको मासुमा 21.4% प्रोटिन, 74.2% पानीको मात्रा, 3.6% चिल्लोपन हुन्छ। रातो मासु अन्तर्गत पर्ने राँगाको मासुमा 19.4% प्रोटिन, 78.7% पानीको मात्रा, 0.9% चिल्लोपन हुन्छ। त्यस्तै सुँगुरको मासुमा 18.7% प्रोटिन, 77.4% पानीको मात्रा, 4.4% चिल्लोपन हुन्छ। कुखुराको मासुमा पाइने पौष्टिक तत्त्वलाई हेर्ने हो भने 25.9% प्रोटिन, 72.2% पानीको मात्रा, 0.6% चिल्लोपन हुन्छ भने हाँसको मासुमा 21.6% प्रोटिन, 72.3% पानीको मात्रा, 4.8% चिल्लोपन हुन्छ। यी तत्त्व बाहेक मासुमा मिनरल, क्याल्सियम, फस्फोरस लगायतका तत्त्वहरू पनि पाइन्छन्। मासुबाट प्राप्त हुने यी तत्त्वको ख्याल गरेर मासु खाने उपभोक्ताको संख्या कम छ।
पाउनु त सबैमा पाउँछ, तर कुखुराकोमा बढी फ्याट पाइन्छ भन्छ नि, बढी फ्याट पाइन्छ। खसीकोमा चाहिँ अब खसीकोमा पनि धेरै चिल्लो पाइन्छ, तर बफ चाहिँ बेसी राम्रो भन्छ।
त्यसलाई रातो मासु नखानुहुन्छ है। दसैँमा त प्रायः खसी राँगाहरू हिँड्ने हुन्छ।
कोही कोही बेला बिरामी परिन्छ, अलिक प्रोटिन चिजहरू खानुपर्छ, त्यस्तो बेला चाहिँ मेरो विचारमा चाहिँ मासु चाहिन्छ होला।
मासु खाँदा अब मलाई त्यस्तो चिल्लो खानु हुँदैन, त्यही भएर। अनि
सन्तुलित मात्रामा मासुको प्रयोग गर्न सकियो भने मासुमा भएका यी तत्त्वहरूले स्वास्थ्यका लागि फाइदा पुर्याउँछ। यदि सन्तुलन मिलाउन सकिएन भने मासुमा भएका फरक खालका तत्त्वले स्वास्थ्यमा नकारात्मक असर पुर्याउन सक्छ।
पहिलो कुरो चाहिँ हामीले वध गरिएको पशु एकदम स्वस्थ हुनु पर्यो। त्यसैको लागि नै हामीले अहिले चाहिँ विभिन्न खसी हाट बजारहरूमा, खसी बजारहरूमा चाहिँ स्वास्थ्य परीक्षण गर्ने क्रमहरू पनि हामीले काठमाडौँ महानगरपालिकाको चाहिँ समन्वयमा पशु सेवा विभाग र जिल्ला पशु सेवा कार्यालय, भेटनेरी जनस्वास्थ्य कार्यालय हामी सबै मिलेर गरिरहेका छौँ। आम उपभोक्ता समक्ष चाहिँ अहिलेको सन्दर्भमा बुझ्नुपर्ने कुराहरू चाहिँ के छ भने खसी स्वस्थ होस्, खसी बोकाहरू, भेडा च्याङ्रा जो हामी मासुको लागि उपयोग गरिने हुन्छ, वध गर्नुभन्दा पनि स्वस्थ अवस्थामा रहोस्। स्वस्थ भन्ने बित्तिकै घाँस पानी राम्रोसँग खाने, त्यसको चाहिँ शारीरिक बाहिरबाट हेर्दाखेरि पनि तन्दुरुस्ती भएको स्वस्थता भन्ने किसिमको कुराहरू चाहिँ उसको बाहिरी आकृतिबाट पनि धेरै कुरा देखिन्छ।
प्रत्येक व्यक्तिमा खानपानसँग सम्बन्धित कुनै न कुनै प्रकारको समस्या हुन सक्छ, अर्थात् खानपानमा ध्यान दिन सके सम्भावित स्वास्थ्य समस्याबाट बच्न सकिन्छ। एकजना स्वस्थ मानिसले एक दिनमा 2000 देखि 3000 क्यालोरी प्राप्त हुने खानेकुरा खान उपयुक्त हुन्छ। धेरै काम गर्नेलाई 3000 क्यालोरी र बसेर खानेलाई 1800 देखि 2000 क्यालोरी ठिक हुने अध्ययनहरूले देखाएका छन्।
1 ग्राम चामल, मासु वा आटामा 4 क्यालोरी हुन्छ भने 1 ग्राम बोसोबाट 9 क्यालोरी प्राप्त हुन्छ। मानव स्वास्थ्यका लागि दिनमा 60 ग्राम प्रोटिन प्राप्त भए उत्तम हुन्छ।
दिनमा लगभग सबैजना एभरेजमा 60 ग्राम आवश्यक पर्छ। तर अब दसैँको बेलामा त कति हो कति हो, त्यसको त कतिले त आधा केजी पनि खाने हुन्छन् हैन, विभिन्न परिकारहरू बनाएर खाने हुन्छन्। र दसैँलाई पौष्टिक दृष्टिकोणले हेर्ने हो भने जुन हामीले जुन बनाउने तरिका जुन छ नि अहिले, छोइला बनाउने, कचिला बनाउने अनि कबाब बनाउने, भुटनहरू खाने, यो चाहिँ स्वास्थ्यलाई त्यति स्वास्थ्यको दृष्टिकोणले राम्रो चाहिँ मानिँदैन।
यसरी हेर्दा खाद्य वस्तुको प्रयोग गर्दा त्यसमा भएका गुण र प्रयोग गर्ने मानिसको स्वास्थ्य अवस्था विश्लेषण जरुरी देखिन्छ। अर्कोतर्फ व्यक्तिको काम वा पेसासँग सम्बन्धित गतिविधि पनि खाद्य वस्तुको प्रयोग गर्दा ख्याल गर्नुपर्ने पक्ष हो। शारीरिक रूपमा शक्ति खर्च गर्नुपर्ने व्यक्ति र शारीरिक रूपमा श्रम गर्नु नपर्ने व्यक्तिको प्रयोग गर्ने खाद्य व्यवहार फरक हुन जरुरी छ। त्यस्तै श्रम र शारीरिक व्यायामसँग खाद्य व्यवहारमा विचार पुर्याउन पनि आवश्यक छ। यसो हुन सक्यो भने निरोगी हुनका लागि प्रयोग गरिएको खाद्य वस्तुको असन्तुलनले व्यक्तिले स्वास्थ्य समस्या भोग्नु पर्दैन। पर्वमा पारिवारिक खुसी बढ्छ। पर्वका सबै दिन उत्तिकै उल्लासपूर्ण बन्न सक्छन्, नत्र एक दिनको खानपानले पर्वभरि बिछोनामा पर्नु नपर्ला भन्न सकिन्न।
दर्शकवृन्द, उल्लासका साथ मनाइने पर्वमा खानपानकै कारणले बिरामी पर्नु पर्यो भने पर्व खल्लो हुन सक्छ। त्यसैले यस बेला प्रयोग गर्ने प्रत्येक खाद्य वस्तुको गुणस्तरीयतामा ध्यान जान जरुरी छ। सन्दर्भसँगै आजका लागि कार्यक्रमबाट छुट्टिने बेला भइसकेको छ। आगामी श्रृङ्खलामा भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।